र साथीहरू, आजको शनिबारको तरकारी निउरो, यो निउरो है, खास यो काली निउरो र माथि निउरो भन्छौँ, अलि पात बढी छ यसमा चाहिँ। अनि यसमा यो गोलीबेडा अनि आलु, यो बोक्रासहितको आलु, लसुन, यो प्याज। यसलाई डाइरेक्ट के गरिन्छ भन्दा डाइरेक्ट तेल पछि हाल्ने, फ्राई गर्ने होइन है साथीहरू, यसलाई फ्राई गर्ने होइन। यसलाई कसरी पकाउने म भन्छु है त। ल साथीहरू, म आज यो निउरोको तरकारी है आगो बाल्दैछु। च्याट्ट परेर आगो बालियो होइन, आगो बालियो। अब तपाईँहरूले सोच्नु होला यसले यसमा तेल हाल्ला पहिला। म पहिला तेल हाल्दिनँ, पहिला के हाल्छु अब हेर्नुहोस् है त। ल पक्कै तपाईँ हेर्नुहोस् लाइभमा, यो मैले के हालेँ, निउरो। तेल हालेको छैन नि होइन, छैन, निउरो हालेँ है। यसै गरी यसमा चाहिँ अब बचेको यो प्याज पनि काटेको निउरो छ यहाँ छ हेर्नु, यो प्याज पनि हालेँ, लसुन पनि, मिठो नभए म भनौँ ल लसुन पनि, यो आलु पनि मिसेको छ है। अब हेर्नुहोस्, अनि यो बोक्रासितको आलु, म तपाईँलाई जहिले पनि बोक्रासितको आलु किन भन्छु थाहा छ? यसले तपाईँको पेटलाई सफा गर्छ। यसमा चाहिँ सेलुलोज भन्ने एउटा पदार्थ हुन्छ यो आलुको बोक्रामा, त्यो सेलुलोज भन्ने पदार्थले बनेको हुन्छ जो बाहिर ल्याउन सहयोग गर्छ है। सबै हालियो यसरी। अब यसमा चाहिँ गोलबेडा पनि, टमाटर गोलबेडा यो पनि हालियो है। देख्नुभयो, यसरी पकाउने गर्नुहोस्, तपाईँको स्वास्थ्य राम्रो हुन्छ। यसमा अब अलिकति के हाल्नुहोस्, टिमुर दुई चारजना दाना हाल्नुहोस्, जिरा पनि यो सिँगै सिँगै हाल्नुहोस्। यो जुवानो, अजवाइन भन्छ नि देशीले होइन, यो जुवानो। त्यसै गरेर एक चम्चा यो बेसार पनि हालिदिनु, अलि रङ आउँछ, राम्रो हुन्छ है। हेर्नुहोस् त, यो नुन, यो सिधे नुन भन्छौँ, यसलाई रक साल्ट पनि भन्छन् है। रक साल्ट हालेँ, यति पुग्यो। अब हेर्नुहोस्, चलाएँ यसरी होइन, यसरी मैले हल्लाएँ। अब तेल, अब हेर्नुहोस्, यो शुद्ध तोरीको तेल हो, कम्पनी भन्नु पऱ्यो नि होइन, तोरीको तेल हो, यो बोतलमा राखेको हालियो, तोरीको तेल हालियो। यसलाई चलाइदिनु, थोरै चलाइदिनु है, हेर्नु त, चलाइदिनु, थोरै चलाइदिनु। यसमा पिनेको अथवा चाहिँ बजारको धुलो मसला हाल्नु जरुरी छैन, मैले सबै चिज सिँगै सिँगै हालेँ होइन। अब यस्तै हुँदैछ, पाकेपछि देखाउँला। यसलाई अब तपाईँलाई ग्रेभी रूपमा अथवा झोलको रूपमा अथवा चाहिँ सुक्खा पनि गर्नु सक्नुहुन्छ। म आज यहीसँग मात्रै खाना खाने भएको हुनाले अलिक झोल हाल्छु है त, पानी हाल्छु, सिटी लगाइदिन्छु है त, एक सिटी अथवा दुई सिटी। ल दुई सिटी लाउनु पुग्छ है, धेरै लाउनु पर्दैन। ग्यास निभाइदिएँ। अब यसपछि यसलाई खोलेर हेरौँला अहिले, अनि खाउँला। त्यो चुलोमा चाहिँ यो कालो कराई है, त्यो किस्ट आइरन कालो कराई, कास्ट आइरन, मैले किस्ट भने कास्ट आइरनको यो कराईमा है, यो कडा हुन्छ होइन, बाक्लो हुन्छ कराई। मैले फेरि भात पकाउँदैछु, हेर्नुहोस् यसरी ओपन, भातलाई ओपन, यो तरकारीलाई क्लोज कुकरमा। यसलाई समय लाग्छ, बिस्तारै पाक्दैछ, कति मजाले छड्को परिपरि पाक्दैछ है, हेर्नु त, बिस्तारै पाक्छ, समय लाग्छ, तर बिस्तारै पाक्छ, यति मिठो हुन्छ यो। तपाईँले यस्तो कराई हेर्नु है, यस्तो कडा हुन्छन्, यो जहीँ तहीँ पाइँदैन, सबै ठाउँ पाइँदैन। यो स्वस्थकर अभ्यास हो खाना खाने, खाना यसमा पकाएर खाने। यसरी खाएर हेर्नुहोस्, मन परेन भने मलाई भन्नु होला। झोलिलो झोलिलो रसिलो पसिलो है। ल हेर्नुहोस्, ल अब यो मैले यो तपाईँको निउरोलाई है, आलु निउरोको तरकारी झोलिलो बनाएको छु। कुकरमा दुई सिटी लगाइदिएँ आज, एक सिटी लगाउने काफी हुन्थ्यो, यो पनि मैले दुई सिटी लगाइदिएँ। ल हेर्नुहोस्, कस्तो छ ल भन्नुहोस् त, कमेन्ट लेख्नु है कस्तो छ, मन पऱ्यो परेन।
ठिक छ नि, हेर्नुहोस् त साथीहरू, तयार भइसक्यो यो निउरो र अालुको झोल, त्यो पनि कुकरमा सिटी बजाएर। आज यस्तो, अर्को दिन फेरि फ्राईवाला चाहिँ सिटी बजाएर नै उबानो बनाउनु है त साथीहरू।